नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ। उहाँ न्याय परिषदका पूर्व सदस्य पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक अहिले पछिल्लो मानिसहरूको आम चासोको विषय संवैधानिक परिषदले डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्यो। न्याय परिषदले 6 जना सर्वोच्च अदालतका न्यायाधीशहरूलाई क्रमशः सिफारिस गरेको मध्येबाटै संवैधानिक परिषदले एकजनाको नाम सिफारिस गर्यो। अब त्यसमध्येमा कैयौँ असन्तुष्टि पनि होलान्, तर कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले तीव्र प्रतिक्रिया जनाइन् र त्यसका प्रतिक्रियाहरू विगतमा सत्तामा रहेका दलहरूका तर्फबाट र त्यसको निकटका मानिसहरूका तर्फबाट धेरै नै आए। त आज म उहाँसँग, रामप्रसाद श्रेष्ठसँग यही वरिपरि केन्द्रित रहेर यससँग जोडिएका कैयौँ त्यस्ता प्रश्नहरू छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ न्याय परिषदको पूर्व सदस्य, वरिष्ठ अधिवक्ता, भलिभाँति तपाईँ कानुनको बारेमा बहुत जान्ने बुझ्ने मान्छे, अनुभवले पनि कार्यको व्यक्ति हुनुहुन्छ। त यो जो संवैधानिक परिषदले डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्यो, अब बाँकी छ संसदीय सुनवाई हुने त बाँकी नै छँदैछ, तर कायम मुकायम प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीश र पूर्व प्रधानमन्त्रीका तर्फबाट भयानक ठुलो प्रतिक्रिया आयो र त्यसैमा नेपाल बार एसोसिएसनले पनि यो परम्परा तोडियो, परम्परा तोडियो भन्ने प्रतिक्रिया जनायो। मतलब लिखित रूपमै उसको स्टेटमेन्ट आएको छ। तपाईँको नजरमा यसलाई कसरी हेर्नुहुन्छ र सपना मल्ल जो सपना प्रधान छिन् उनको एकदम आक्रोशजन्य भाव प्रकट भयो, त्यो यसो हेर्दा के त्यो अलि शोभनीय अर्थात् के कस्तो लाग्यो तपाईँलाई सुनाउन?
अब यसो छ, तपाईँको व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, हरि फुयाल त मैले पढाएको विद्यार्थी नै भयो, उनीहरूप्रति मेरो धेरै ठुलो सदाशयता छ।
व्यक्तिगत हिसाबले
त्यसमा कुनै विवाद छैन।
ठिक।
तर यो सोचको कुरा हो। सुन्नुहोस्, मैले कुनै बेला एउटा कानुन व्यवसायी, यो सत्य कुरा भन्नुहोस् त मलाई, म
कृपया।
सर्वोच्च अदालतमा जाने नजाने, पठाउने नपठाउने छलफल हुँदा त्यो छलफलमा म पनि सम्मिलित थिएँ, हुन पाएँ। उहाँले के भन्नुभयो भने म प्रधान न्यायाधीश भयो भने जान्छु, नभए जान्न भन्नुभयो।
कसले?
अब नाम भन्दिनँ म, एउटा कुनै
एकजनाले जो त्यसमा सिफारिस गर्नेमा तपाईँ हुनुहुन्थ्यो।
होइन, सिफारिस भन्दा त्यो वैधानिक सिफारिसमा होइन कि इन्फर्मल सल्लाह।
ए अनौपचारिक।
मैले उसलाई के भने हेर, एउटा वकिल सर्वोच्चमा जाने चाहिँ प्रधान न्यायाधीशको क्यारियरको लागि जाने होइन, उसले नजिर बनाउन जाने हो, विस्थापित नजिर स्थापित गर्न जाने हो, न्यायपालिका सुधार गर्न जाने हो। त्यो सन्दर्भमा सोच भयो भने उहाँहरूले दुःख मान्ने आवश्यक छैन। फेरि अरू कुरा के छ भन्दाखेरि अब 6 जना जुन सिफारिस भयो उहाँ समेत बसेर 6 जना सिफारिस भयो नि, त्यो त उहाँले त रिसाउनै मिल्दैन जस्तो लाग्छ मलाई।
अर्थात् सपना प्रधान सहित सामेल भएरै सिफारिस भएको 6 जनाको नाम
मामले त्यो उहाँले चित्त दुखाउनु पर्ने, उ गर्नुपर्ने मैले आवश्यक देखेको छैन वास्तवमा। र फेरि अरू कुरा तपाईँलाई म भन्छु, हाम्रो कानुन व्यवसायी जगतले जो वकिलबाट सर्वोच्च न्यायाधीश गयो नि, म दुई तिनजना तपाईँलाई नाम भन्न चाहन्छु।
कृपया।
कृष्णलङ रायमाझी, सुन्नुहोस्, स्वर्गीय लक्ष्मीप्रसाद अर्याल अहिले जीवितै हुनुहुन्छ, हाम्रो टोपबहादुर सिंह, टोपबहादुर सर भन्छौँ हामी चाहिँ, होइन, मोहन प्रकाश सिटौला, पछिल्लो क्रममा बलराम केसीलाई धेरै प्रधान न्यायाधीशभन्दा यिनीहरूलाई सम्मान गर्छ।
टोपबहादुर सिंह एकदम।
ल,
प्रधान न्यायाधीशको भन्दा उहाँहरू त्यति सम्मानित पूजित हुनुहुन्छ।
सम्मान जस्तो मै भन्नुहुन्छ भने धेरै प्रधान न्यायाधीशभन्दा म कृष्णजङलाई सम्मान गर्छु, लक्ष्मण अर्याललाई गर्छु। पछिल्लो क्रममा अहिले टोपबहादुर सर जीवित हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, त्यतिकै मोहन श्रेष्ठलाई सम्मान गर्छु। यहाँ मान्छेले के भने मेरिटमा काममा मूल्याङ्कन गर्छन्। अब आम मान्छे समुदायले चाहिँ यो नबुझेर पदलाई गरिरहेको हुन्छ। यो पदलाई गर्ने कुरा त्यो सोचै गल्ती छ र वास्तवमा एउटा बौद्धिक मान्छेले त्यो पदलाई त्यो पद मात्रै मात्रै गर्छ, त्यसो कसैले गर्दैन।
तपाईँले जो मानिसलाई अनौपचारिक इङ्गित गर्नुभयो त्यो मानिस प्रधान न्यायाधीश हुने लाइनमा छ कि त्यसको सकियो?
प्रधान न्यायाधीश भइसक्यो,
ए प्रधान न्यायाधीश चाहिँ भयो ऊ।
भएर रिटायर भइसक्यो।
ए म प्रधान न्यायाधीश नहुने भए चाहिँ जान्न भनेको थिएँ, ए प्रधान न्यायाधीश भयो।
तर मैले दिएको जवाब तपाईँलाई
होइन, मैले बुझेँ। त अब सवाल के रह्यो भने संवैधानिक परिषदले 6 जना मध्ये वरीयतामा चौथो नम्बरको लागि सिफारिस गर्यो, यो चाहिँ परम्परा तोडियो भन्ने एक खालेको तर्क छ, यसलाई के भन्नुहुन्छ?
अब परम्परा भनेको कुरा कस्तो हुन्छ भने परम्परा सबै राम्रो त हुँदैन नि फेरि है। अब हामी त झन् तपाईँ भनौँ, म त एउटा कम्युनिस्ट स्कुलिङबाट आएको मान्छे, म त परम्परा तोडिनुपर्छ भन्ने मान्छे। किन हिजो सामन्तवादले जबडेको यो देश हो, प्रशासन हो, राज्य व्यवस्था हो, होइन? हामी जो आन्दोलन गर्दा पनि कम्युनिस्ट पार्टीमा लाग्दाखेरि पनि क्रान्तिमा गर्न खोज्दा पनि हामी यो परम्परा तोड्नुपर्छ भन्ने मान्छे।
मतलब निरन्तर प्रगति, निरन्तर प्रगतिशील परिवर्तन।
कुरा क्वेसन के हो भन्दाखेरि जो मान्छेलाई सिफारिस गरियो त्यो एबुल हो कि होइन, योग्य हो कि होइन भन्ने। अब मैले मनोज शर्माको मूल्याङ्कन गर्न पाउनु भन्दाखेरि मलाई एउटा के भने पहिला सर्वोच्चमा जाँदा चाहिँ मैले त्यति पत्याएको थिइनँ उहाँलाई, तपाईँलाई म प्रश्न भन्छु। तर
गरी खालान र सक्लान र भने जस्तो लागेको थियो सुरुमा।
ला हो राइट, यही हो, मैले सर्वोच्चमा पठाइदियो, यसले सक्छ र भन्ने लागेकै हो। तर सर्वोच्च अदालत पुगेपछि उहाँको एज ए होल फैसलाको मूल्याङ्कन गर्ने हो भने मैले एउटा फैसला पनि विवादित पाएको छुइनँ र कसैले भनेको पनि थाहा छैन मलाई। ल सुन्नुहोस्, यहाँ यो हाम्रो वकिलहरू समाजमा हिजो जसले मनोजलाई विरोध गर्थ्यो नि ती मान्छेले पनि मनोजको अहिले तारिफ गर्छन्, मनोजले ठिकै गर्यो हौ भन्छ। भनेपछि मेरिटमा त प्रब्लम देखाएन नि त,
यो 6 जना सिफारिस गर्ने वा के पहिलेदेखिकै ट्रेन्ड हो यो 6 जना नै गर्ने?
त्यो पहिलेदेखि नै हो, त्यो त छजना नै गर्ने,
त भनेको 6 जना नै योग्य छन्, त्यसमध्ये जो पनि गर्न सकिने, जो पनि गर्न सकिने।
जो पनि गर्न सक्छ।
त अब सवाल के रह्यो भने चौथो वरीयताको मानिस प्रधान न्यायाधीश भएपछि त्योभन्दा वरिष्ठतम छन् नि, पहिलो, दोस्रो, तेस्रो, त यिनीहरूको हकमा अब के हुने त? अब नैतिकतासँग जोडिएको प्रश्न गरौँ न।
अब यो त उहाँहरूले सोच्ने कुरा हो है। मैले भन्नुपर्दा म दुईवटा कुरा एङ्गलबाट भन्न चाहन्छु। प्रधान न्यायाधीश नै हुनुपर्छ म भन्ने सोच भएको हुनेले राजीनामा दिनु राम्रो,
राजीनामा दिनु राम्रो,
तर होइन, सर्वोच्च अदालत न्यायाधीश त बराबर हो नि, जज भनेको जज हो, सबैको राइट समान छ भन्ने सोच हो भने मैले राजीनामा दिनु पनि आवश्यक होइन। फेरि म तपाईँलाई भनिदिन्छु, त्यहाँ त फैसला त मा रायमा त सबैको बराबर, सेम बराबर,
प्रधान न्यायाधीश हो कि न्यायाधीश हो, बराबर हो।
सेम राइट सेम लिबर्टी हो। त्यहाँ बसेपछि मैले धेरै सर्वोच्चको न्यायाधीशहरूमा जुनियर न्यायाधीशले सिनियरसँग राय बजाएको छन्, धेरै उदाहरण छ।
अब यहाँ एउटा समस्या त आयो नि त, सपना प्रधानले सार्वजनिक रूपमै सरकारको लाक्षणिक बुझिने गरेर आलोचना गरिन्। अब त्यो व्यक्ति सर्वोच्चको बेन्चमा बसेर भोलिका दिनमा निर्णय, फैसला वा अन्तरिम आदेशहरू गर्ने सवालमा त्यो काहीँ न काहीँ आग्रह पूर्वाग्रह जान सक्ने, पर्न सक्ने, टसल हुने सरकार र न्यायालय बीच अर्थात् कार्यपालिका र न्यायपालिका बीचको त्यो टसलको अवस्था सिर्जना हुने खतरा भएन?
होइन, यस्तो छ। अब तपाईँको त्यो प्रतिक्रिया जुन व्यक्त गरे मैले पनि सुनेँ है, त्यो प्रतिक्रिया उहाँले नगरेका भए राम्रो हुन्थ्यो मेरो विचारमा।
त्यसको
तर अब मानिसको बारेमा तपाईँको भविष्यको कुरा चाहिँ ग्यारेन्टी गर्नु मिल्दैन। भोलि उहाँले सपार्नु सक्छ आफूलाई। एउटा आवेशमा उहाँले बोलिहाल्नुभयो,
नपाएको झोकमा
बोलिहाल्नुभयो, तर भोलि उहाँले आफूलाई सपार्न सक्नुहुन्छ। त्यस कारण के भने त्यो भोलि
न्यायाधीश सर, तपाईँ वरिष्ठ अधिवक्ता भएको नाताले न्यायाधीश झ्वाकिने भने त खतरनाक हो नि त, त्यो त झ्वाकमा मुद्दा नै उलट पुलट अर्को हो।
त्यो त सकिहाल्छ नि।
अनि
त्यो त उहाँले वास्तवमा भने त्यस्तो हो भने उहाँले नबस्नु नै राम्रो
किनभने योग्यतामाथि प्रश्न, मतलब क्षमतामाथि प्रश्न, मस्तिष्कसँग सम्बन्धित
हो। किनभने उहाँको क्षमता, योग्यता, एटिट्युड पनि ले फैसलामा असर पर्छ।
एटिट्युड,
फैसला असर पर्ने भनेको सेवाग्राहीलाई, पीडितलाई। किनभने सर्वोच्च अदालत भनेको त कस्तो चिज हो भने नि त्यो लास्ट रिसोर्ट हो। मान्छे तलदेखि भने अन्याय सहँदै सहँदै आएर अब यहाँ चाहिँ न्याय पाउँछु भनेर आएका हुन्छ
दुःख झेल्दै ठुलो परिणाम।
खेल्दै। अब त्यहाँको न्यायाधीशले पनि न्याय गरेन भने अनि के होला? जस्तो अहिले न्यायालयप्रति ठुलो आलोचना हुने कारणमध्ये पनि यो एउटा हो।
सर, म अलि इतिहास सम्झाएँ यहाँलाई। यस्तो जुन ढङ्गले मानिसहरू प्रधान न्यायाधीश वा सर्वोच्चका वा उच्च अदालतका न्यायाधीश भए, त्यो अरू पनि न्यायाधीश छन् होला, थिए होलान्, तिनीहरूलाई उछिनेर अर्को आकस्मिक आएको चाहिँ छैन हाम्रो इतिहासमा।
किन अब तपाईँको हाम्रो स्वर्गीय केदार गिरीलाई उसिनेको थियो,
केदार गिरीलाई कसले उछिन्यो?
कसले उसिने चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ है, तर उहाँलाई ओभरटेक गरेको हाम्रो स्वर्गीय केशव प्रसाद उपाध्यायको के रिस रहेछ है, उहाँलाई उसिनेर अरूलाई अर्को न्यायाधीश बनाइदियो।
जे होस्, उनी हुनुपर्ने थियो, अर्को उनलाई विस्थापित गरेर अर्को।
त्यस्तो धेरै उदाहरण छ नि होइन। इभन तपाईँको कृष्णजङलाई को सिनियरिटीमा कृष्णजङ हो, तर त्यो 48 सालको संविधान न्यायाधीशहरू बनाउँदाखेरि विश्वनाथ, स्वर्गीय विश्वनाथले केदारनाथ श्रीमानलाई अगाडि राख्नुभयो।
भनेपछि त्यहाँ विश्वनाथ उपाध्यायले बेइमानी गरेछन्।
अब के गर्यो त्यो नभनौँ, म भन्दिनँ है। अनि के कृष्णजङ रायमाझीको एउटा इन्टिग्रिटी हेर्नुहोस्, जब उहाँले केदारनाथ श्रीमा प्रधान न्यायाधीश हुने भनेपछि उहाँले एक महिना अगाडि राजीनामा दिनुभयो,
ओहो,
एक महिना अगाडि राजीनामा दिएको हो नि त उहाँको बाँकी त्यो भएर त मैले अहिलेसम्मको न्यायपालिकाको इतिहासमा कृष्णचन्दलाई नमान्नु पर्ने मान्छे पनि छैन।
मतलब नैतिक।
एउटा खोट देखाउँ कि भनेर सोचेँ भने पनि देखाउन सकिँदैन, त्यस्तो अब्बल न्यायाधीश हो।
त यो अहिले पछिल्लो समयमा न्यायालय उप यो पोलिटिसाइज्ड भयो अर्थात् राजनीतिकरण भयो है, राजनीतिक मानिसहरूको भर्ती केन्द्र भयो, अखडा भयो भनेर सर्वोच्च र उच्च अदालत उप प्रश्न मानिस गरिरहेछन् र न्याय परिषद यो संरचना पनि ठिक भएन, त्यो पनि एकदम राजनीतिक मानिसहरूको अखडा भयो र संवैधानिक परिषद भन्ने जुन छ 6 सदस्यीय, त्यसले पनि त्यो खल्तीबाट निकाल्दै अरू लेनदेनको हिसाब गर्दै काखा र पाखा गर्दै संवैधानिक निकाय सबै स्वा बनायो, राज्यका अङ्ग प्रत्यङ्ग ध्वस्त बनायो। यस्तो प्रश्न गर्छन्, के भन्नुहुन्छ?
त्यो त तपाईँको इन्टरभ्यूमा पनि मैले धेरै अगाडि भनेको छु र धेरै ठाउँमा पनि भनेको छु कि यो स्वर्गीय विश्वनाथ प्रसाद उपाध्यायले न्याय परिषदको संरचनामा त्रुटि गरेकै हो। सुन्नुहोस्, मैले उहाँलाई नै एउटा प्रश्न गरेको थिएँ मैले, किन त्यति बेला प्रश्न गर्ने मैले मौका पाएँ भन्दाखेरि उहाँ प्रधान न्यायाधीश हुँदाखेरि म नेपाल बारको उपाध्यक्ष थिएँ। अनि हाम्रो भेटघाट बेलामा मैले विश्वनाथ श्रीमानलाई एउटा प्रश्न गर्ने के मौका पाएको थिएँ भने, श्रीमान न्याय परिषदको संरचना चाहिँ हाम्रो बारको पनि माग हो है, तर त्यति बेला हामीले संरचना कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि ध्यान पुगेन छ। तर यो भन्यो, यो कानुन मन्त्री किन चाहियो, मैले क्वेसन गरेको थिएँ। यसले एजुकेटिभको हस्तक्षेप हुँदैन अब भन्ने क्वेसन गरेको थिएँ मैले। उहाँले के भनेर जवाब दिनुभयो भने एउटा सरकारको फेसिलिटेटर चाहिन्छ भन्नुभयो, तर प्र्याक्टिसमा फेसिलिटेटर भने इन्टरभेन भयो।
हस्तक्षेप भयो।
र त्यही हस्तक्षेप हुने बुझेर तपाईँलाई म भन्छु, म न्याय परिषद सदस्य भइसकेपछि मैले स्वर्गीय लक्ष्मीबहादुर निरालासँग सल्लाह गरेर, हेर्नुहोस्, न्यायाधीशको नियुक्तिको मापदण्ड बनाएन भने कानुन मन्त्रीले गोजीबाट मान्छे निकाल्छ, मापदण्डमा बनाउनुपर्छ भन्ने मेरो कन्सेप्ट होला। र उहाँले स्वीकार गर्नुभयो र हामी दुईजनाले मिलेर हामीले एउटा कानुन व्यवसायको बाट आउनेलाई 100वटा फैसला अनिवार्य
ए 100वटा
अनिवार्य। अनि अर्को चाहिँ के भने यो क्याडर्सबाट आउँदा चाहिँ के भने सिनियरिटी बट not disputed, उसको विवादमा छ भने चाहिँ क्रस गरौँ
विवादमा नपरेको, वरिष्ठ हुनु पर्यो तर विवादमा नपरेको
भनेर गरे हामीले है।
क्राइटेरिया त्यो बनाउनु भयो।
त्यसले अलिकति व्यवस्थित भयो, कानुन मन्त्री व्यवस्थित भयो। कानुन मन्त्री सकेन, त्यो पनि तपाईँलाई एउटा कुरा म भन्छु आज
कानुन मन्त्रीले खल्तीबाट केही निकाले नि कि
भन्नु, एउटा कानुन मन्त्रीको बेलामा, अब नाम चाहिँ नसोध्नु होला,
पार्टी चाहिँ भन्दिन्न,
पार्टी त्यति बेला काङ्ग्रेसको थियो, त्यसको बेलामा नियुक्ति नै भएन।
काङ्ग्रेसको कानुन मन्त्री
किन ऊ खल्तीबाट भन्ने?
मेरो मान्छे हाल्नु पर्यो भन्ने
तपाईँ मापदण्डको आधारमा मान्छेको नाम भन्नुहोस् है र छलफल गरौँ भन्यौँ हामीले, छलफल गरौँ। छलफलमा पाँचैजनाको सहमतिले गर्ने कुरामा ठिक छ, हामीले कानुन मन्त्रीको कुरा मान्नुपर्छ भने जरुरी छैन। तपाईँ मर्यादामा तपाईँको संविधानले माथि दिएको छ, हाम्रो अधिकार बराबर हो, यहाँ प्रधान न्यायाधीशको अधिकार पनि त्यही हो, मेरो अधिकार पनि त्यही हो भनेर हामीले भनिदियौँ।
मन्त्री न्याय परिषदमा।
मैले पनि हाम्रो त्यति बेलाको न्याय परिषद रामप्रसाद भण्डारीले पनि भन्यो, हामी दुवैजनाले एकटै अडान लियौँ हामीले। त्यो मध्ये उसबाट नियुक्ति नै भएन।
यो संरचना उप मतलब कानुन मन्त्रीको मात्रै कि अनि त्यहाँ प्रधानमन्त्रीले पनि सिफारिस गर्छ नि एकजना, त्यसलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीले चाहिँ त्यो संवैधानिक परिषदको रूपमा मात्रै प्रधान न्याय परिषदमा त प्रधानमन्त्री हो, तर प्रधान न्यायमन्त्रीले कानुन मन्त्री मार्फत कुरा ल्याउँछ।
ए मतलब एउटा मतलब न्याय परिषद 5 सदस्यीय हुनेछ, त्यसमध्येमा बारको एकजना हुन्छ होइन, बारको एकजना, कानुन मन्त्री एकजना,
हो हो एकजना, अनि प्रधानमन्त्रीको एकजना, हो
प्रधानमन्त्रीको एकजना अनि प्रधान न्यायाधीश हुन्छ होइन। अनि प्रधान न्यायाधीशको के दोस्रो न्यायाधीश पनि राख्ने चलन छ?
प्रधानमन्त्रीको दोष हुँदैन कि प्रधान न्यायाधीशपछिको जुन वरिष्ठ न्याय स्वतः हुन्छ त्यो चाहिँ
स्वत हुन्छ वरिष्ठ चाहिँ। त प्रधानमन्त्रीले पनि एकजना त सिफारिस गर्छ नि त न्याय परिषदमा।
न्याय परिषदमा।
त त्यो अनि एकातर्फ प्रधानमन्त्रीले सिफारिस गर्ने भयो, अर्कोतर्फ कानुन मन्त्री दुईटा भयो, अनि फेरि प्रधान न्यायाधीश उप अनेकौं प्रश्न उठ्दा त एक हिसाबले अलिक पोलिटिसाइज, फेरि बारको फेरि कब्जाको कुरा छ।
अब यो पनि यसो छ यो त्यो पनि यसो छ जीवरामजी, मान्छेले सोच बनाउन सक्नुपर्छ। कुनै पनि मान्छे तपाईँले अघि सोध्नु पनि राजनीतिकरण भनेर, मान्छे अराजनीतिक चाहिँ कोही पनि हुँदैन, तपाईँलाई म प्रश्न भन्छु।
ठिक हो, ठिक हो,
तर त्यो पदमा गएपछि त्यसले बिर्सिनुपर्छ।
म कुन जिम्मेवारीमा छु भनेर।
जस्तो भारतमा कृष्ण आयर मार्क्सिस्टको मन्त्री पनि भएको मान्छे, सपना प्रधान त सदस्य मात्रै हो
हो कृष्ण हो, कृष्ण एमाले कि
होइन, उहाँ त मन्त्री पनि भएको मान्छे, उहाँको नियुक्तिमा ठुलो विवाद भयो, मन्त्रीलाई बनायो भनेर विवाद भयो। तर कृष्ण आयरले यस्तो पर्फर्मेन्स गर्यो कि जसले विरोध गर्यो त्यो मान्छेले पछि I was रङ भन्यो। त्यो
म गल्ती थिएँ, उनका बारेमा मेरो धारणा गलत थियो, यिनी ठिक रहेछन् भन्यो।
त्यस्तै तपाईँको के छ भने त्यो न्याय परिषदमा बसौँ या संवैधानिक परिषद भनौँ, अख्तियारहरू यो लोकसेवाहरू सबै संवैधानिक परिषदमा गएपछि उसले हिजोको राजनीति बिर्सिनुपर्छ आफूलाई, त्यो कोट फुकालेर आउनुपर्छ। र मैले त्यो गरेको हो। मैले नेपाल बारको मलाई सम्मान कार्यक्रममा मैले के भने भने म अब 4 वर्ष एमाले हुन्न र मेरो कार्यकाल सकेपछि मलाई एमाले हुन कसैले रोक्दा पनि रोक्दैन भनेको मान्छे, र मैले त्यसलाई पालन गरेँ भन्ने लाग्छ मलाई। अब
आस्था अहिले छ कि छैन है?
किन नहुनु अहिले? अब त आस्था हुन्छ मान्छेको,
तर पार्टी त ड्यामेज खतम भइसक्यो,
अब त्यो के होइन, अब दुःख लाग्छ।
दुःख लाग्छ नेतृत्वले बिगार।
मैले नेताहरूलाई भनेको छु, मैले है भन्न सक्ने नेताहरूलाई जो आफूलाई मनपर्छ ती नेताहरूलाई भनेको छ, तपाईँहरू यस्तो भूमिका खेल्नुहोस्, मेरो पनि केही भूमिका आवश्यक ठान्नु भने भन्नुहोला भन्छु, के गर्ने अब?
म फेरि विषयमै प्रवेश गरौँ।
ल ल
अब यो जो संवैधानिक परिषद र न्याय परिषदको जो संरचना छ नि, यो अलिकति यो खालको भएन, यसमा चाहिँ संशोधन जरुरी छ अर्थात् अलि रिथिङ पुनर्विचार गर्नुपर्ने अवस्था छ भन्ने एक खाले मानिसको राय आएको छ। तपाईँको अनुभवले चाहिँ के भन्छ? तपाईँ न्याय परिषदको सदस्य पनि हुनुभयो, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संवैधानिक परिषद जुन खालको बनेको छ त्यसको विगतदेखि यसो अहिलेसम्म हेर्दाखेरि भागबण्डामा संवैधानिक निकायका मानिसहरू लगायत विभिन्न नियुक्तिहरूमा सबै त्यो दलीयकरण गरेर अरू लेनादेना पनि गरेको इतिहास त्यस्तो देखा पर्छ। यो दुईटाको सवाल उप तपाईँको राय सुनौ त।
संवैधानिक परिषदभन्दा पनि म न्याय परिषदको बारेमा चाहिँ के भन्छु भने, मैले हिजो पनि यो संरचना गलत भनेकै हो।
ए
सुन्नुहोस् है, जस्तो कानुन मन्त्री हुनुहुँदैन भनेर फेरि प्रधानमन्त्रीको प्रतिनिधि किन चाहियो? हो किन? त्यो संरचना त कम्प्लिट रङै छ, पुरै पोलिटिसाइज।
मतलब पोलिटिसाइज भयो बढी, पोलिटिसाइज,
अब त्यो आउनेले पोलिटिसाइज नगरिदिएको भए एउटा म्यानेज हुन्थ्यो होला। तर मैले अघि भने नि, त्यो पदमा गएपछि आफ्नो कोट फुकाएर आउनुपर्छ अथवा जुत्ता फुकाएर आउनुपर्छ भन्ने कुरा भएन।
त्यो विवेकी मान्छे चाहियो, त्यो त्यो खालको क्रेडिबल मान्छे।
त्यो न्याय परिषदको संरचना परिवर्तन गर्नै पर्छ है। अनि अर्को न्याय तपाईँलाई म थप भन्छु, यो न्यायपालिका बनाउनको लागि जुन न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्ने जुन एउटा क्लस्टर छ नि, क्लस्टर, त्यो पनि रङ छ। हेर्नुहोस्, संसारमा कहीँ पनि तपाईँको जज बनाउँदाखेरि सामान्यतया क्याडर जजबाट माथि लान्छ। अनि
हामी कहाँ क्याडर्सको हालत नाजुक भयो,
म भन्दैछु, अनि त्यस्तो एकदम आवश्यक पर्यो भने कानुन व्यवसायीबाट ल्याउँछन्। कानुन व्यवसायीबाट पनि डाइरेक्ट सुप्रिम कोर्ट लाँदैन, पहिला हाइकोर्टमा लान्छ अनि मात्रै सुप्रिम कोर्ट।
अनुभवले खार्दै खार्दै।
है। तर कर्मचारीबाट न्यायाधीश बनाउँदैन, कर्मचारीबाट न्याय। अब हाम्रो क्लस्टरमा कर्मचारीबाट न्यायाधीश बनाउने क्लस्टर बनाइदियो।
यो कहिलेदेखि बिग्रियो? यो
यो त न्याय परिषद ऐन जुन पछि यो 64% एउटा संविधान संशोधन भयो नि, त्यसदेखि हो।
त सुरुमा बिगारेछन् एक हिसाबले विश्वनाथ उपाध्यायले, त्यसपछि बिगार्दै बिगार्दै ध्वस्त भएको रहेछ।
मैले एउटा कानुन व्यवसायीले त्यसपछि बिगार्ने हो। अब एउटा म न्याय परिषद हुँदाखेरि एउटा न्यायाधीशको नियुक्तिमा एउटा कानुन व्यवसायीले प्रश्न उठायो मलाई क्या, है हाम्रै स्कुलको मान्छे। अनि मैले भने त्यो संवैधानिक संरचना न्याय परिषद ऐनको संरचना कसले बनायो? त्यो त हाम्रै मान्छेले बनाएको थियो। तिनीहरूलाई तपाईँ आक्षेप लाउनु नसक्ने त्यो संरचना म एउटा बनाउनु पर्दा मेरो मजबुरी छ, हाम्रो मजबुरी छ। अनि म हामीलाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई चाहिँ भन्नुहोस् न तपाईँले भनेर जवाब दिएँ मैले।
अब म कहाँ प्रवेश गरेँ भने मानिसले के भन्छन् भने यो अदालत चाहिँ कब्जामा छ, कब्जामा यस मानेमा कि यति सालदेखि यति सालसम्म फलाना पार्टीको मान्छे प्रधान न्यायाधीश हुन्छ, यति सालसम्म चाहिँ यो यसरी हुँदैछ है, त्यसपछिको चाहिँ टुङ्गो छैन भन्छ। अब त्यो अहिले डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएसँगै त्यो सेटिङ भन्ने भाषा प्रयोग हुन्छ नि, त्यो सेटिङ चाहिँ के भयो त अब?
अब सेटिङै त म भन्दिनँ है, तर जुन उद्देश्यले पठाएको थियो कि त्यो ब्रेक भयो है।
त्यसो भन्छ।
अब एउटा मानसिकता अब अलि दिन पछि के टर्छ भने है, अब सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बनाउने गरी पठाएर के काम छैन भन्ने एउटा धारणा पनि बन्छ।
किनभने जो पनि हुन सक्ने भयो नि त, नजिर भयो, नजिर कायम,
यसको यो जुन डाक्टर मनोज शर्माको सिफारिस छ नि, त्यसको एउटा पोजिटिभ पक्ष त्यो पनि छ, त्यसको पोजिटिभ पक्ष
सबै दत्तचित्त भएर खट्ने भए, मतलब सम्भावना आफूलाई पनि राखिरहने भए, इमान्दार हुने कोसिस।
है। अब उसले, मैले अघि भने नि तपाईँलाई, प्रधान न्यायाधीश हुने गरी किन जानु पर्यो? कि हामी क्यारियर बनाउनु जाने हो कि कन्ट्रिब्युसन गर्न जाने? त्यो कन्सेप्ट नै हिजो रङ थियो, जानेको पनि पठाउनेको पनि दुइटै रङ हो। त्यो कुरा अहिलेको सरकारले ब्रेक थ्रु गरिदिएको हुनाले तपाईँ के छ भने हरेक कुरा नयाँ गर्दा नि केही समय उथलपुथल हुन्छ। तर तपाईँले याद गर्नुहोस्, अहिलेको यो लिगल सोसाइटीमा तपाईँको पार्टी भेस्टेड वर्गले अथवा बार, जस्तो बार, अब बार त त्यो बार कस्तो खालको बार, बार पनि काहीँ राजनीतिक गठबन्धनले बार हुन्छ?
कस्तो लाग्यो तपाईँलाई जस्तो गत
त्यो त मैले एकदम त्यो गठबन्धनको विरोधको कुनै औचित्य छैन, केही औचित्य छैन।
बारको विरोधको कुनै औचित्य?
तर तपाईँ हेर्नुहोला, आम लिगल सोसाइटीले 80% सोसाइटीले, मैले सबै त्यो सोसियल मिडिया हेरिरहेको छु, एकदम ठिक गर्यो भन्छ। किन ठिक गर्यो भने मनोज शर्माले सर्वोच्च आएपछि राम्रो फैसला गर्यो क्या, त्यो कारणले उसले यताउति दायाँ बायाँ गरेको भए त फेरि यो एकदम एक करोड विरोध हुन्थ्यो। उसको पर्फर्मेन्स सुप्रिम कोर्टमा आएपछि विवाद रहित भयो।
त यो बार चाहिँ के दलको त्यो कब्जामा भयो?
अब तपाईँ भन्नु सबभन्दा हामी अब त्यही बारमा म पनि भाइस प्रेसिडेन्ट भएर सकेँ, प्रेसिडेन्ट हुने इच्छा गरेँ, बारकोमा लागियो। म त थप तपाईँको के छ भने एमालेको पिपिएलको म अध्यक्ष पनि भएर काम गरेँ। अहिले यो हाम्रो बारको कन्सेप्ट भनेको के हो भने सुरुदेखि जब यो बार एसोसिएसन बन्यो होइन, कृष्णप्रसाद भण्डारीहरूको बेलादेखि नै बारको प्रतिस्पर्धा भनेको प्रगतिशील भर्सक प्रजातान्त्रिक हो, भनेको सैद्धान्तिक हो।
सैद्धान्तिक
मलाई अब म गलत होला, मलाई अरू
मतलब दुई पक्ष बीच वैचारिक हिसाबले भिड्थे।
हो म प्रगतिशीलमा लाग्नु गलत होला, गलत लाग्न सक्छ, अर्को प्रजातान्त्रिकमा लाग्नु गलत होला, तर एउटा राजनीतिक आस्थाका आधारमा हामी जो प्रतिस्पर्धा गऱ्यौँ। अब अहिले त्यो नभएर सरकारी गठबन्धन छ। बार भनेको कस्तो हो भने सिभिल सोसाइटीको सबभन्दा
नागरिक समाजको अगुवा छ,
अग्रज हो। त्यसले राज्यले गरेको, सरकारले गरेको, पार्टीले गरेको गलत कुराको विरोध गर्ने हो। जस्तो तपाईँलाई म
नागरिक समाजको प्रतिनिधित्व गर्नु पर्यो
पूर्व अध्यक्ष हाम्रो शम्भु थापालाई म एकदम रेस्पेक्टली किन मान्छु भने त्यो मान्छेले 62 राजाले गर्दाखेरि पहिलो बोल्ने नै नेपाल बार हो। अब अहिले त के छ भने काङ्ग्रेसले गलत गर्यो भने बोल्दैन, एमाले गर्यो भने किन गठबन्धन छ।
भनेपछि यस हिसाबले त बारको आवश्यकतै भएन।
बार के मैले त अब व्यक्तिगत रूपमा तपाईँलाई म ढाँट्दिनँ कि मैले यो प्रगति समूहको साथीहरूलाई यसो नगरौँ, बरु तपाईँहरूले मिलाइदिनुपर्छ भने म फेसिलिटीमा म पनि भूमिका खेलौँला भनेको अब मान्दै मानेन
काङ्ग्रेस र एमाले कम्युनिस्ट मिलेर चुनाव मतलब कब्जा नगरौँ भने
भनेको हो। किनभने सैद्धान्तिक हो नि त।
बेइज्जत भयो त्यसको अर्थ।
मैले त भनेको हो, मैले लागेको पनि हो, तर सकिनँ मैले।
अब यस सँगसँगै नि त्यो जुन जसरी फल्ना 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 हुने भनेर भनिएको थियो नि प्रधान न्यायाधीश चाहिँ, त्यो चाहिँ के भयो त? अब
अब त्यो त भने ब्रेक भयो नि, न्यायाधीश सर्वन्यायाधीश भइहाल्छ।
ब्रेक भयो।
उहाँले काम राम्रो गर्यो भने हामी राम्रो भनिहाल्छौँ, समाजले राम्रो भनिहाल्छ। न्यायाधीशको त मेन कुरा फैसला हो नि।
तपाईँको विचारमा यो अहिले यसो हेर्दाखेरि सरकार के कोसिस गरिरहेछ भने यो संविधान संशोधन पनि भन्छ, संविधान संशोधनको पनि कसरत गरिरहेको जस्तो देखिन्छ। पुराना पार्टीहरू धेरै खुलेर बोल्ने अनि पब्लिकमा आउने अवस्थामा पनि छैनन्। यो के यसो हेर्दाखेरि संविधान स्वाभाविक ढङ्गले संशोधन गर्नु जरुरी भएको ठान्नुहुन्छ तपाईँ कि वा होइन अहिले जरुरी छैन भन्ने ठान्नुहुन्छ?
अब यसो छ, संविधान संशोधनको एजेन्डा अहिलेको सरकारको के के छ मैले डिटेलमा थाहा छैन मलाई है। तर यो संविधान भनेको कस्तो संविधान बनायो भने नि सबैलाई चित्त बुझाउने एउटा प्रकारको संविधान बनायो।
सबैलाई चित्त बुझाउने कि सबैलाई चित्त पनि नबुझ्ने अँ पनि भन्ने?
होइन, पोलिटिकल पार्टीहरूमा मैले भन्नु खोजेको चाहिँ, तर त्यो संविधानमा धेरै त्रुटिहरू छन्, कुनै क्लियर संविधान पनि छैन हेर्नुहोस्। बरु त्यो मात्रामा 2047को संविधान राजा मान्ने नमान्नेमा एउटा विवाद होला होइन है, त्यो राजाको कुरा मात्रै चेन्ज गरेर त्यही संविधानलाई एडिट गर्ने भए राम्रो हुन्थ्यो क्या। म त
यो 72 सालमा जारी गर्दा त्यसरी गरे भयो,
त्यो क्लियर एउटा क्लियर भिजन दिन्छ 47को समय। मैले भने नि राजाको कुरामा केही होला
विवाद होला।
होइन। अब म त यद्यपि राजा नचाहने कुनै बेलामा, तर पछि हामीले के भने कन्स्टिट्युसनल मोनार्कीकोले हामीलाई के गाह्रो छ र, एउटा मान्ने भनेर हामीले कम्प्रोमाइज गरेको हो। हामीले भन्दा हाम्रो पार्टीले गर्यो, एमाले, हामीले सबैले चित्त बुझाएकै हो, चित्त बुझाएकै हो नि त त्यसलाई होइन। अब पछि यो गर्यो, त्यसमा बेग्लै विवाद हुन्छ, फेरि छलफल हुन्छ, विवाद भन्दा पनि बेग्लै छलफल।
छलफलको
तर संविधान अहिलेको संविधानमा धेरै न्याय परिषदको च्याप्टर त धेरै कमजोरी छ हेर्नुहोस् है, त्यो सुधार्नुपर्छ। त्यस्तै अरू पनि तपाईँको जस्तो भनौँ फन्डामेन्टल राइट्स नै कसो छन् भने जुन राइट नागरिकलाई दिनु सक्दैन त्यो राइट राखेर हुन्छ, त्यसो राइट राज्यले वहन गर्न सक्ने पनि दिनु
31-32वटा त्यो मौलिक मतलब ठट्टा जस्तो भयो, यो ठट्टा भयो
ठट्टा नि, तैँले मागिस् दिउँ ल, तैँले मागिस् दियो, अनि भरे अहिले पाउँदैन हामीले।
दियो सबैले छुटेको अधिकार पाउन चाहिँ
अहिले हामीले आवासीय अधिकार पाउँछ त भनौँ न, सक्छ राज्यले, राज्यले सक्नु पनि पऱ्यो नि।
अनि यो संविधान चाहिँ के जीवित छ कि के अवस्थामा छ त?
अहिलेको संविधान त अब अर्को नाउँ त जीवितै भन्नुपर्छ नि हामीले
जीवित, अर्को नआउन्जेल जीवित भन्नु पर्यो।
है।
मैले तपाईँलाई यो प्रश्न किन गरे भने अहिले सर्वाधिक चर्चामा एउटा व्यक्ति छिन्, त्यो भनेको सुशीला कार्की। अर्थात् उनी पूर्व प्रधान न्यायाधीश, उनी पूर्व प्रधानमन्त्री पनि। कुनै एउटा युट्युबरले सोध्छ, के सोध्छ भने आमा नमस्कार। अब उसले ठ्याक्क यही सोध्छ क्या, मैले यो आम दर्शकलाई बुझाउनलाई मात्रै तपाईँलाई दोहोऱ्याएको, को मलाई आमा भन्ने? आमा तपाईँ आमा त हो नि, चुनाव गराइदिनु भयो, यो पाको उमेरको मान्छे मेरो आमै त हो भने। आमा त्यो बालेनको श्रीमतीलाई गएर आमा भन्, म आमा होइन अब कसैको। त्यो उनको जो प्रतिक्रिया एक। दोस्रो, सुशीला कार्की संविधान यदि जीवित छ भने कुन धारा अन्तर्गत प्रधानमन्त्री भएको?
अब यस्तो छ, यो प्रश्न चाहिँ खिलराज रेग्मी हुँदा पनि प्रश्न उठेको थियो। सुन्नुहोस् है, म चाहिँ कस्तो खालको मान्छे छु भने मेरो कन्साइनले देखेको कुरामा मलाई फ्याटक बोल्ने मेरो बानी छ। त्यति बेला मैले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएन भने अर्को विकल्प मैले देखिनँ। मैले
आवश्यकता भयो त्यस्तो,
आवश्यकता पनि हो। अर्को कुरा के भने जनताको म्यान्डेट लिनलाई कुनै संविधानवादले रोक्दैन भन्ने मेरो विचार हो। त्यो कुरामा भने नि अघि मैले एकदम मान गरेको मान्छे शम्भु थापा, फेरि मसँग एकदम व्यक्तिगत रूपमा राम्रो सम्बन्ध भएको मान्छे पनि मसँग रिसायो। सुन्नुहोस्, यहाँ विचारमा फरक हुन्छ मान्छेको, आज विचारमा मिल्छ भोलि फरक हुन्छ, भोलि मिल्ने हुने।
ठिक हो,
त्यस्तै अहिले अब तपाईँको जुन भदौ 23-24 घटनाले सरकार एउटा प्यारालाइज बनाइदियो होइन। प्यारालाइज भएको बेलामा चाहिँ अब तपाईँको के छ भने को प्रधान एउटा त चुनाव त चाहियो नि त भन्ने कन्टेस्टमा उहाँलाई प्रधानमन्त्री बनाएको त ठिकै लाग्छ मलाई,
आवश्यकताको सिद्धान्त आवश्यकता भयो,
अहिले होइन ठिकै लाग्छ है। उहाँले निर्वाचन पनि गर्नुभयो भने त्यो पनि राम्रो भयो। तर उहाँले दुईवटा कुरा चाहिँ कमजोरी गर्यो भन्ने मलाई लाग्छ।
के चाहिँ त्यो
एउटा कुरा उहाँको पालामा नियुक्ति नगर्नुपर्ने, नियुक्ति गर्दा पनि के गर्यो, आफ्नो नजिकको मान्छे एउटा के त्यो श्रेष्ठलाई बनायो, त्यो जरुरी थिएन त्यो बनाउनु है।
पिए
र अहिले जुन उहाँले जुन यो न्यायपालिकाको बारेमा कार्यपालिकालाई बोलिरहनु भएको छ नि, एउटा एक्स प्रधानमन्त्री प्रधान न्यायाधीशले पब्लिकमा यसरी बोल्नु हुँदैन। उहाँले बोल्ने हो भने कहाँ हो भन्दाखेरि एउटा डिकोरम भएको ठाउँमा बोल्ने। उहाँलाई न्याय परिषदले बोलायो होइन, प्रधान न्यायाधीशले छलफल गर्नु बोलायो होइन, अथवा न्यायाधीशहरूको पूर्व न्यायाधीशहरूको छ नि त समय अहिले, त्यहाँ गएर बोल्ने त्यो ठिक छ, आफ्नो धारा राख्नु पाइँदैन भन्ने छैन।
पूर्व न्यायाधीश मञ्च छ फोरम
जस्तो मैले अघि टोपबहादुर सरको कुरा गरेँ नि, हामीले सर भन्छौँ क्या मलाई, त्यो बेन्चमा मात्रै हामी श्रीमान भन्थ्यौँ, बाहिर सरै हो हाम्रो है।
टोपबहादुर सिंह। हो पूजनीय।
उहाँ राजालाई मान्ने मान्छे, राज हुनुपर्छ भन्ने मान्छे। अनि मैले एक दिन टोपबहादुर सरलाई भने पनि मैले यो विचारसँग चाहिँ सरसँग मेरो असहमत छ, तर अरू सबै मेरो सहमत छ भन्थेँ क्या मैले। अनि हाँस्नुभयो, विचार त आफ्नो हुन्छ नि रामप्रसादजी, म फेरि माइडियर मान्छे, मजा गर्छ क्या, रिसाउँदैन रिसाउँदैन, बेन्चमा त मजा गर्थ्यो है। त्यो कुरा हो, उहाँले त्यो नबोलिदिएको भए, किनभने एउटा पदको पनि गरिमा हुन्छ नि।
गरिमा बचाउन सक्नु भएन तपाईँको भनाइअनुसार।
म अब जस्तो म न्याय परिषद सदस्य छु भएँ, रिटायर भएँ, म न्यायालयको बारेमा जाँदै बोल्दिनँ, म बोलेको छैन मैले, तपाईँलाई प्रश्न भन्नु र बोल्दा पनि त्यति बोल्छु जो रिजनेबल लाग्छ।
यसको अर्थ
अब यो फल्ना, अब यो उहाँले 80 जनाको नियुक्ति त उहाँले गरे हो नि त।
80 जनाको नियुक्ति अर्थात् न्यायाधीश स्वयं
फेरि उहाँले के भन्नुहुन्छ, आफै बनायो त्यहाँ त्यो रमेश लेखक र अर्को को आयो, उनीहरूले गऱ्यो, मैले सही गरिदिएँ भन्छ, अब आफै बनाएको छ त्यो। अनि
त यो सब कुरा सुन्दा कस्तो लाग्यो, कस्तो पात्र भन्ने त अब?
होइन, उहाँ हामी सँगै वकालत गर्ने मान्छे हो। मान्छेको दुईवटा कुरा छ उहाँको, एउटा प्रजातान्त्रिक आन्दोलनमा हिजो लागेकै मान्छे हो, सुन्नुहोस् है, लागेकै मान्छे हो, निडर मान्छे हो, इमान्दार मान्छे हो। वकालतमा पनि इमान्दार थियो। सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुँदा पनि अब कतिले मन नपरेर पैसा खायो भन्थ्यो, तर मलाई चाहिँ पैसा खायो भन्ने लाग्दैन मलाई, किनभने उहाँको मैले घर बन्दाखेरि मैले घरै हेर्ने गएको थिएँ क्या, त्यो घरले पनि थाहा हुन्छ पैसा खाने नखाने कुरा क्या। मलाई नै एउटा वकिलले न्याय परिषदको कार्यकाल सकिने सकिने बेलामा रामप्रसादले पैसा खायो भने केही मान्छेले भनेछन्, अनि त्यो वकिल मेरो घर हेर्न आएछ।
खाएको नखाएको घरबाट थाहा लाग्ने।
मेरो घर तपाईँको 3 आना लगामा 2.5 तले सिम्पल घर छ, त्यो पनि बिस्तारै बिस्तारै बनाएको, एकैचोटि 2.5 तला होइन मेरो, पहिला 1 तला घर किनेँ, 5-7 वर्षपछि थपेँ, यसरी गरेको। त्यो देखेछ, ए मान्छे जुटाइ पैसा खाने मान्छेको यस्तै घर हुन्छ भनेछ क्या, त्यसले पनि हुन्छ।
छनक पाइन्छ त्यस
किन मेरो फेरि ब्याङ्क ब्यालेन्स हुनु पऱ्यो, जग्गा बढेको हुनु पऱ्यो, त्यो सुशीलाको त्यो देखिँदैन,
त यस मतलब पैसा नखानु एउटा कुरा हो, यस्ता खालका धारणाले त्यो क्षमतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
क्षमता त उठिहाल्छ नि त्यो त। तर के हुन्छ भने इमान्दार छ भने पदहरू छ क्या, इमान्दार छ ठिकै हो,
इमान्दार भएको हुनाले छुचो बोले पनि ठिकै।
बेइमान भएको भए त्यसलाई मान्छेले गाली गर्थे। इमान्दारिताले अलिकति माने पचाउँदो रहेछ क्या।
सर, यो भदौ 23 देखि 27 का बीचमा जे जस्ता घटनाहरू घटे नि र जति मानिस मारिए, जुन तहको क्षति भयो, त्यस अनुसार यो अहिले पछिल्लो विकसित राजनीतिक घटनाक्रम हेर्दा त त्यसलाई सम्बोधन गरेर नेपालको राजनीति अघि बढेको छ त? जस्तै जनताले म्यान्डेट चुनावको माध्यमबाट काङ्ग्रेस र कम्युनिस्टलाई दण्डित गर्यो, विगत 37 वर्षदेखि रजगज गरेकालाई दण्डित गर्यो, त यो आन्दोलन नगरेको नयाँ शक्तिलाई जनमत दियो।
त यसले के सन्देश दिन्छ? यो चाहिँ एउटा आमूल परिवर्तन नेपालीले चाहेको भन्ने अर्थ लाग्छ कि अथवा टालटुले ढङ्गले अघि बढ भन्ने अर्थ लाग्छ? के हो यो?
म अहिले आमूल परिवर्तन नै भन्ने पक्षमा त छुइनँ हेर्नुहोस्, तर एउटा कुरा के छ भने समाजमा जस्तो घरमा एउटा गार्जेनले छोराछोरीको मनोविज्ञान बुझेन भने त्यो छोराछोरी पनि विद्रोह गर्छ। राज्यमा पनि नेताले, नेता भनेको जसको हातमा सत्ता छ, त्यसले नयाँ जेनेरेसनको नयाँ सन्ततिको मनोविज्ञान बुझेन भने एउटा माने त्यसको एउटा छटपटी हुन्छ। त्यही छटपटीको यो कारक हो। मैले भदौ 23 चौबिस देखेको मेरो त्यसमा मलाई लागेको कुरा है। अब अलिकति यो युरोप अमेरिकनहरूले पुसअप गरे,
प्रेरित किन, के प्रयोजनका लागि?
किनभने अब उनीहरूको के सोच के हुन्छ भने नेपाल भनेको भारतले चलाउने देश हो
पश्चिमाहरू त्यसरी सोच्छन्।
है। अनि उनीहरूले आफ्नो स्पेस खोज्दाखेरि यिनीहरूलाई पक्रे जस्तो देखिन्छ है।
पश्चिमीहरू
अब होइन, मेरो सोचाइ हो, मैले मेरो अब्जर्भेसन रङ पनि होला, तर सबभन्दा बढी नेताहरूले चाहिँ नयाँ जेनेरेसनको भावना नबुझेकै हो। यो सत्य कुरा हो। उनीहरूले खालि आफ्नो पार्टीको कार्यकर्ताको कुरा मात्रै सुने, ती भनेको दासै हो पार्टीका,
मतलब कार्यकर्ता भनेको दास, कुरो साँचो भन्नै सक्दैनन्।
सब दास नि त। अहिले त बच्चा त भनौँ न, जसो एमालेमा जुन केपी ओलीको एउटा ग्रुपले विद्रोह गरे नि, त्यो विद्रोह गर्ने ग्रुप पनि हिजो दास थियो। हामी त, म त त्यही पार्टीको मान्छे हो। मलाई अहिले म एकजनालाई सोध्छु क्या, तिमीहरू कसरी केपीको विरोधी भयो? अति गऱ्यो सरको मेरो विद्यार्थी पनि छ कि,
अति गर्यो त्यस कारण सहन नसक्या।
मेरो विद्यार्थी पनि छ, मलाई कतिले भाइ दाइ नै भन्छ, धेरै जस्तो त मेरो विद्यार्थी नै छ त्यहाँ नि। जस्तो तपाईँको अहिले विद्रोह गर्नेमा हाम्रो त्यो कर्ण थापा मेरो विद्यार्थी हो। अति भयो कहाँ सर बस्नु मिल्छ त, सर भन्छ क्या उसले। त्यो नयाँ जेनेरेसनको भावना यिनीहरूले पटक्कै बुझेन, त्यसको एउटा यो प्रतिफल हो, प्रतिरूप हो। अब यो कसरी टुङ्गिन्छ भन्ने मलाई एउटा क्वेसन छ।
मतलब पार्टीभित्रको कि यो अहिलेको पछिल्लो राजनीतिक समग्रमा
यो राज्यको कुरा गरेको मैले अहिले बालेनको के देखिरहेको छु भने त्यो मान्छेले एउटा सिस्टममा चाहिँ काम गर्नु खोजेको छ,
छ? त्यो कहाँबाट थाहा पाउनु, कसरी छनक?
त्यो कसरी काम थाहा पाइन्छ भने उसले हरेक काम हेर्नुहोस् न, उसले एउटा मापदण्ड बनाएर गरिरहेछ होइन है। अनि दोस्रो कुरा तपाईँ के छ भने उसको इमान्दारितामा डाउट देखिएन। जस्तो एउटा मन्त्रीले आफ्नो श्रीमतीलाई उ गर्यो, उसलाई तुरन्त निकाल्यो त्यो मन्त्रीलाई, हेरिरहेको छु नि त, उसले आफ्नो मान्छेले राखेको देखिँदैन होइन। जो मान्छे गरेछ एक लेभलको राम्रै मान्छे राखेछ मन्त्रीमण्डलमा, सब पढे लेखेको छ नि त है। तर राजनीतिक दर्शनको आधारमा जुन समाज चल्छ नि, त्यो समाजलाई चल्ने दर्शन चाहिँ कसरी लान्छ टेल्छ भन्ने कुरा चाहिँ अनक्लियर छ
अगाडि कसरी बनाउँछन् भन्ने कुरामा अस्पष्ट छ।
होइन। त्यो चाहिँ अनक्लियर छ। आम गरिब जनताहरूलाई, पीडित मान्छेलाई, हिजोको माने राज्यले पीडित गरेको समाजलाई कसरी डराउँछ त होइन। जस्तो हामी समाजवाद उन्मुख कुरा गर्छौँ नि त, त्यो धारणामा चाहिँ यिनीहरू क्लियर छैन अहिलेसम्म है। भोलि क्लियर पनि होला, तर एउटा सिस्टमले काम गर्न खोजिरहेछ। त्यो नहुनु मामाभन्दा काना मामुनीको हिजो मनपरी गरे नि त केपी एमाले र काङ्ग्रेसले त कुनै सिस्टमै बनाएन, आफ्नो मान्छे भटक है। अनि करप्सन पनि ठुलो भोल्युम देखिएको छ। तपाईँले अहिले एमाले र काङ्ग्रेसको नेता कार्यकर्ताको जीवनस्तर हेर्नुहोस् न, हरेकको गाडी छ, घर छ काठमाडौँमा, न कुनै पेसा छ के छ।
काम केही गर्दैन, सबै चिज छ।
मैले तपाईँलाई भन्छु, म 63-64 सालतिर बल्खुमा यसो पार्टीको नेताहरूसँग छलफल गर्दाखेरि त्यति बेला मेरो काठमाडौँमा घर थिएन, अलिक पछि बनाएको क्या। होइन हो, म दुईवटा पेसा गर्छु, मैले एउटा काठमाडौँमा घर बनाउन सकेको थिएन। यो नेताहरूको तपाईँहरूले भनिनँ कि मैले डाइरेक्ट, किन यो नेताहरूको कसरी काठमाडौँ घर भयो भनेर सोधेँ क्या मैले।
जवाब के दिन्थे कमरेड?
के जवाब दिन्छ? जवाबै छैन। अनि
जवाब छैन।
तपाईँको थोरै मान्छेहरू आदर्श भन्छन्, जस्तो अमृत बोरा है, त्यो अमृत बोराको घर तपाईँको हिजोको त्यो वाल सिस्टममा गर्छ, इँटामा माटो गरे क्या, त्यो पिलर सिस्टम छैन नि।
त अब केही आदर्शवान छन्, त्यसकारण अझै पनि जीवित छ। तर यो के भत्किने क्रममा छ? यसलाई केही सुधार गर्ने सम्भावना छ त? सुधार छन् त? अब मतलब यो राजनीतिक पार्टीको कुरा गरिरहेको छु म, पुराना पार्टीको, काङ्ग्रेसको, कम्युनिस्ट पार्टीको कुरा गरिरहेको छु।
त्यो
उनीहरू सुध्रिने कतै छाँटकाँट छ?
मेरो चाहिँ सोचाइ यसमा मेरो सोचाइ के छ भने आजको संसारमा समाजवादको परिभाषा कसरी जाने भन्ने कुरामा कम्युनिस्टहरू कन्जर्भेटिभ भयो। यो हाम्रो नेपालमा मात्रै होइन, भारतमा त्यसै गयो नि त कम्युनिस्ट।
स्वाहा नै भयो नि त छिमेकमा त,
साउथतिर अलि छ, केरला, यो उडिसामा अलि देखियो, अहिले पनि केही पर्दिन्छन्, थोरै छ तर केही छ।
मतलब थोरै छन्, मतलब
किनभने हिजो कम्युनिस्ट पार्टीले अपनाएको मार्क्सवादको औचित्यता नयाँ कन्टेक्स्टमा के छ भन्ने कुराको यिनीहरूले भिजनै भएन यिनीहरूको। त्यसमा पनि नेपालमा त उनीहरूलाई समाजवाद भन्ने पनि थाहा रहन्छ नि कि त्यसोदेखि। अब यो भनौँ न, मैले त्यहाँ बेला बेलामा स्टार्टअप पनि ल्याइन्छ नि, म नेताहरूलाई पनि भन्छु, 48 सालदेखि 82 सालमा कतिपल्ट हाम्रो पार्टीको सरकार भयो, कम्युनिस्टको सरकार भयो है।
दर्जनौँ प्रधानमन्त्री भए नि।
मनमोहन अधिकारी र मदन भण्डारीको बेलामा आफ्नै गाउँ आफै बनाऊ र यो वृद्ध भत्ता, त्यो पनि समाजवाद कार्यक्रम होइन त्यो है। त्यो बाहेक समाजवाद उन्मुख कार्यक्रम के भयो भनेर क्वेसन गर्दा कोही जवाब दिन सक्दैन।
हुन चाहिँ दर्जन पटकभन्दा बढी भए कम्युनिस्टका प्रधानमन्त्रीहरू।
भयो नि, भयो नि, भयो नि।
त सर, जस्तो कार्यपालिका नयाँ पार्टीको पकडमा गयो, कब्जा नभनौँ पकड भनौँ न होइन, व्यवस्थापिका नयाँ पार्टीको पकडमा गयो, अब जो न्यायालय छ न्यायालयमा पनि नयाँ कोर्समा लैजाने कसरत भयो। तपाईँको यसो हेर्दा तपाईँ चाहिँ के सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्था यसो हेर्दा न्यायालयको सवाल उप?
होइन, अहिले न्यायपालिकामा उनीहरूको सङ्केत ब्रेक थ्रु गरेकोमा म के अरे मलाई ठिक लागेको छ।
ए,
अब भोलि गलत भयो भने गलत भन्नुपर्छ, हामीले भन्छु,
अहिलेसम्मको अवस्था ठिक छ।
ठिक छ एकदम।
न्यायपालिका उप जुन ढङ्गले उसले मतलब एक हिसाबले अलिक नयाँ प्रक्रिया प्रारम्भ गर्यो, यो ठिक छ भन्ने तपाईँको भनाइ। अब राष्ट्रिय सभा जुन छ नि, त्यो राष्ट्रिय सभा पुराना पार्टीको कब्जामा छ, प्रदेश पुराना पार्टीको कब्जामा छ, स्थानीय तह पुराना पार्टीको कब्जामा छ। त स्थानीय तहलाई अलि निर्दलीय बनाउँदा हुन्छ, यो किन गाउँ तहसम्म झगडा लैजानु र प्रदेशको हकमा यो ढङ्गको संरचना प्रदेश सरकार जरुरी छैन, राष्ट्रिय सभालाई पनि अलि मोडिफाई गर्नुपर्छ भन्ने दृष्टिकोण राखेको सुन्नमा आउँछ। यसलाई तपाईँको राय चाहिँ के?
होइन, म त यस्तो प्रदेशको नेपालको कन्टेक्स्टमा प्रदेशको संरचना हामी छेक्न सक्दैनौँ क्या, सक्दैनौँ।
ठेक्न सक्दैनौँ। यसको अर्थ प्रदेश सरकार आवश्यक छैन,
अब लोकल जहाँसम्म छ नि, नगरपालिका, गाउँपालिका अनि जिल्ला विकाससम्म त्यो ठिक हो, तर त्यसलाई पोलिटिसाइज गर्नु हुँदैन।
राजनीतिकरण गर्नु भएन स्थानीय तहलाई हो।
त्यसलाई इन्डियामा नि गर्दैन नि तपाईँको। भारतमा यो लोकल गभर्मेन्ट not politicise, उनीहरू स्वतन्त्र मान्छे उठाउँछन्, पार्टीको भनेर उठाउँदैन, इन्डियामा पनि उठाउँदैन तपाईँको। अब हाम्रोमा चाहिँ के छ भने त्यो कन्सेप्ट नै मैले अघि भने नि, यहाँको नेताहरूले राज्य सञ्चालन गर्ने जुन एउटा सोच हुन्छ नि आफ्नो, त्यो नै निर्माण गर्न सकेन, खालि कार्यकर्ता भर्ने।
त यो बालेन्द्र सरकारलाई तपाईँको तर्फबाट आज एक हिसाबले भन्ने हो भने नमाएको सल्लाह भरपुर भयो। मतलब संविधान संशोधन गर्छौ भने यस ढङ्गले जाऊ, म कम्युनिस्ट राजनीतिमा आस्था गर्ने मानिस त यसमा तयार छु भने तिमीहरूलाई गर्न के आपत्ति हो भन्ने ढङ्गको गयो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ। उहाँ न्याय परिषदका पूर्व सदस्य पनि। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।